ॐ अज्ञानतिमिरान्धस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। श्रीचैतन्यमनोभीष्टं स्थापितं येन भूतले स्वयं रूपः कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरु श्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सहगण रघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादान् सहगण ललिता श्रीविशाखान्वितांश। हे कृष्ण करुणा सिन्धो दीनबन्धो जगत्पते गोपेश गोपिकाकान्त राधाकान्त नमस्ते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानन्द श्री अद्वैत गदाधर श्रीवासादि गौरभक्तवृन्द। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण हरे कृष्ण। त यहाँहरू सबैजनालाई फेरि पनि स्वागत छ यस प्रातःकालीन श्रीमद् भागवतमको श्रृङ्खलामा। प्रसङ्ग यहाँ के चलिराखेको छ भन्दा यहाँ सुरुको श्लोक जुन छ यो 19औं अध्यायको, यहाँ भन्नुहुन्छ अथादीक्षित राजा तु हय मेध सतेन सह ब्रह्मावर्ते मनोक्षेत्रे यत्र प्राची सरस्वती। त पृथु महाराजले अश्वमेध यज्ञमा दीक्षा लिनुभयो र हय मेध सतेन 100वटा अश्वमेध यज्ञहरू गर्ने सङ्कल्प लिनुभयो र ब्रह्मावर्ते मनोक्षेत्रे यत्र प्राची सरस्वती, ब्रह्मावर्त क्षेत्रमा उहाँले यज्ञ गर्नुभयो र त्यसको विशेषता के बताउनु भयो, यत्र प्राची सरस्वती, सरस्वती नदी पूर्वाभिमुख भएर बग्नुहुन्छ, पूर्वतिर बग्नुहुन्छ, त्यस्तो क्षेत्रमा यज्ञ गर्नुभयो। र ब्रह्मावर्त क्षेत्रमा भनेको, ब्रह्मावर्त भनेको गङ्गा र यमुनाको मध्यवर्ती क्षेत्रलाई ब्रह्मावर्त क्षेत्र भनेर भन्ने गरिन्छ। त यो नै सम्पूर्ण यज्ञहरू र धार्मिक अनुष्ठानहरू गर्नको लागि सबैभन्दा उत्तम स्थान हो भनेर यसरी शास्त्रहरूमा बताइएको छ। त ब्रह्मावर्त क्षेत्रमा यज्ञ गर्दै हुनुहुन्छ र उहाँले यज्ञ गरिसकेपछि के के विशेषताहरू प्रकट भए त भन्ने कुराहरूको चर्चा हुँदैछ। र आजको श्लोकमा के भनियो, बगिरहेका नदीहरूले मिठो, अमिलो र पिरो स्वादहरू प्रदान गरे अनि विशाल वृक्षहरूले, रुखहरूले मह र फलफुलहरू प्रशस्त रूपमा प्रदान गरे, गाईहरूले हरियो घाँस खाए र प्रशस्त मात्रामा दुध, दही, नौनी र यस्तै आवश्यक वस्तुहरू प्रदान गरे यज्ञको प्रभावले। र यहाँ पहिलो अनुच्छेदमा प्रभुपादजीले तात्पर्यमा विशेष कुरा लेख्नुहुन्छ। उहाँले भन्नुहुन्छ, यदि नदीहरूलाई दूषित नभई आफ्नै तरिकाले बग्न दिएमा, कहिलेकाहीँ जमिनलाई बाढीको पानीले ढाक्न दिएमा त्यो जमिन अति मलिलो र उर्वरा हुन्छ र त्यस जमिनमा सबै प्रकारका तरकारीहरू, रुख बिरुवाहरू उत्पादन गर्न सक्षम हुन्छ, यस्तो बताउनुहुन्छ यहाँ। त यसबाट देखिन्छ कि प्रभुपादजीको दृष्टिकोण कति दूरगामी दृष्टिकोण थियो, हैन। नदीहरूको सम्बन्ध मानव सभ्यतामा एकदम प्राचीन छ। जहाँ जहाँ पनि मानव सभ्यताहरू विकास भए ती सबैको विकासको मूल पृष्ठभूमि नदीको नै छ। वास्तवमा तपाईँ हेर्नुभयो भने सर्वत्र, यहाँसम्म कि भगवान्ले पनि अवतार लिएर आउँदा आफ्नो विकास र समृद्धिको मूल केन्द्र नदीलाई नै बनाउनुहुन्छ, हैन। भगवान् श्री रामचन्द्रजीले सरयू नदीको तटमा आफ्नो विकास गर्नुभयो, भगवान् श्रीकृष्णले यमुनाजीको तटमा आफ्नो विकास गर्नुभयो, वामनदेवले नर्मदाजीको तटमा विकास गर्नुभयो। त सम्पूर्ण सभ्यताहरूको विकास नदीहरूकै कृपाले गर्दाखेरि भएको छ। त्यसैले एउटा ऋषिहरूको एउटा अनुसन्धानले के देखाउँछ भने नदीहरूको कृपाले सभ्यताको विकास भएको छ र जब जब नदीहरू स्वच्छ थिए, पवित्र थिए, नदीहरूको प्रवाहमा स्वच्छ जल बगिराखेको हुन्थ्यो, तबसम्म मानिसहरू समृद्धशाली थिए। र जुन दिन मानिसहरूले नदीहरूलाई विकृत गर्न थाले, प्रदूषित गर्न थाले, मानिसहरूको सभ्यता नष्ट हुँदै जान थाल्यो, सभ्यता तुरुन्तै नष्ट भयो। किनभने यी नदीहरू नदी केवल पानी मात्रै नभएर साक्षात् देवीका स्वरूपहरू हुन्, भगवत स्वरूप नदीहरू हुन् यो भारतवर्षमा बग्ने सबै नदीहरू। त्यसैले नदीको स्वरूपहरूलाई विकृत र दूषित गर्नु हुँदैन भनिएको छ। केही समय अगाडि एउटा खबर आएको थियो, नर्मदा नदीको नाम त सुन्नुभएको छ हजुरहरूले होइन? नर्मदाजी हुनुहुन्छ। नर्मदा भनेको साक्षात् भगवान शिवको स्वरूप हुनुहुन्छ, गङ्गा विष्णुको रूप भए जस्तै। त के भयो भन्दा नर्मदाको नदीमा बाढी आएर मानव बस्तीभित्र प्रवेश गर्यो भनेर त्यहाँको सरकारले के गरेछ, 10 किलोमिटरभित्र रहेको नर्मदाको क्षेत्रफलमा नर्मदा नदीको बिचबिचमा ठुला ठुला चट्टानहरू त्यो हुन्छ नि ढुङ्गाहरू यिनीहरू थिए र यो चट्टान ढुङ्गाहरूले पानीको वेगलाई यसरी मोडिदिन्छ, त्यसैले मानव बस्तीभित्र प्रवेश गर्छ भनेर डोजर चलाइयो त्यसमा। अनि सबै त्यहाँ भएका चट्टानहरूलाई पत्थरहरूलाई चूर्ण बनाइयो एकदम डोजर चलाएर हैन। अनि चूर्ण बनाएपछि नर्मदाजी आफ्नो तरिकाले बग्न सुरु गर्नुभयो। तर के भयो, त्यहाँका एकजना साधुले इन्टरभ्यूमा भन्दै हुनुहुन्थ्यो, पहिला नर्मदाको तटवर्ती क्षेत्रमा मानिसहरू समृद्धशाली सुखी थिए, खुसी थिए, तर जुन दिनदेखि डोजर चलेर नर्मदाको स्वरूप विकृत गरियो मानिसहरूमा तुरुन्तै आसुरीपनको विकास भयो। मानिसहरू यस्तो असुरी स्वभाव देखाउन थाले। पहिला ओहो नर्मदाजी शिवजीको स्वरूप भनेर पूजा गर्ने मानिसहरू त्यो कुडा कर्कटहरू लगेर फाल्न सुरु गरे नर्मदामा, ढल मिसाउन सुरु गरे, हात धोएको पानी नर्मदाजीमा मिसाउन थाले, शौचालय गएको पानी मिसाउन सुरु गरे मानिसहरूले। त यस्तो प्रकारले मानिसहरूको तुरुन्तै चेतनामा परिवर्तन भयो, आसुरी स्वभाव आउन सुरु गर्यो। र आसुरी स्वभाव आइसकेपछि मानिसहरूमा बेरोजगारी, दरिद्रता, मारपिट, लडाइँ झगडा यस्तो किसिमका समस्याहरू देखा पर्न थाले। परिवार परिवारमा झगडाहरू हुन थाल्यो। त्यसको कारण के हो त भन्दा यी पवित्र दिव्य नदीहरूको स्वरूपलाई विकृत गरिदिनु। तपाईँ गङ्गोत्री जानुभयो भने गङ्गोत्रीबाट लगभग 60 किलोमिटर जति तल एउटा गङ्गालाई बाँधेर एउटा बाँध बनाइएको छ, ड्याम बनाइएको छ। त्यहाँबाट गङ्गाजीको स्वरूप विकृत भएको छ। बुझ्नुभयो नि? यहाँ के लेख्नुभयो, नदीहरूलाई विकृत गर्नु हुँदैन। नदीको जुन प्रवाह छ, मूल प्रवाह छ, आजकल विकासको नाममा अनेक किसिमका बाँधहरू बाँधेर नहरहरू बनाएर त्यो मूल प्रवाहलाई नदीको विकृत गर्ने काम गरिएको छ अहिले। त्यसैले नदीहरूमा त्यो दिव्यता रहेन अहिले। हजुरहरूलाई सुन्दा आश्चर्य लाग्ला, पुराणहरूमा वेदव्यासजीले जब गङ्गाजीको वर्णन गर्नुभयो नि, एउटा विशेषता बताउनु भयो, गङ्गा भनेर कसलाई चिनिन्छ, गङ्गाको स्वरूप के हो त भन्दा उहाँ भन्नुहुन्छ भगीरथ पथानुगामिनी भन्नुहुन्छ। भनेको भगीरथजीको पथलाई अनुसरण गर्नेवाली। जब गङ्गाजी प्रकट हुनुभएको थियो, भगीरथजी रथमा बसेर अगाडि शङ्ख बजाउँदै अगाडि गइराख्नु भएको छ भने गङ्गाजीले पछाडिबाट उहाँको मार्गलाई अनुसरण गर्नुहुन्छ। त गङ्गोत्रीबाट गङ्गासागर पर्यन्त के गर्नुभयो, गङ्गाजीले भगीरथजीको पथको अनुसरण गर्नुभयो। भनेको जुन जुन मार्गबाट भगीरथजी जानुभयो त्यही त्यही मार्गबाट गङ्गाजी प्रवाहित हुनुभयो। र त्यसैले गङ्गा भनेको के हो, जुन मार्ग भगीरथजीले देखाउनु भएको थियो त्यही मार्गमा बग्नेवाला नदी नै गङ्गा हो। अब मानिसले विकासको नाममा के गरे, गङ्गाको मूल प्रवाहलाई मोडेर अर्कोतिरबाट बगाउन सुरु गरे गङ्गालाई। अब जब अर्कोतिरबाट बगाइयो तुरुन्तै नदीको दिव्यता समाप्त भयो। बुझ्नुभयो नि? त्यसको असर सम्पूर्ण मानव समुदायलाई पर्छ। त्यसैले यो पनि बडो आश्चर्यको कुरा छ कि साधुहरूले, जो साधु सन्तहरू अहिले वर्तमानमा हुनुहुन्छ, जसलाई शास्त्रको यो ज्ञान छ, उहाँहरूले यसरी परिवर्तित भएको गङ्गाको धारामा स्नान गर्नुहुन्न कहिले पनि। हजुरहरू हरिद्वार जानुभएको छ नि होइन? हरिद्वारमा त्यहाँ हरकी पौडी भन्ने ठाउँ छ जहाँ गङ्गाजीको दुई धारा छ। एकातिरबाट मूल प्रवाह छ भने अर्कोतिरबाट मोडिएर अर्को धारा लिएर आइएको छ, जहाँ पौडी खेल्ने स्नान गर्ने गर्छन् सबै व्यक्तिहरू। र साधुहरूले त्यो धारामा स्नान गर्नुहुन्न कहिले पनि, मोडिएको ठाउँमा स्नान गर्नुहुन्न। साधुहरूले कि त माथि गर्नुहुन्छ कि तल ऋषिकेशमा गएर स्नान गर्नुहुन्छ। किनभने उहाँहरूलाई थाहा छ गङ्गा भनेको के हो, भगीरथ पथानुगामिनी, भगीरथजीको पथको अनुगमन गर्नेवाला गङ्गा हुनुहुन्छ। त नदीहरूको स्वरूप विकृत गर्नु हुँदैन कहिले पनि। जसरी आकाशमा उड्ने पक्षीहरू हुन्छन्, चिल बाज इत्यादि पक्षीहरूले आफ्नो मार्ग आफै निर्माण गर्छन्, आफै तय गर्छन्। जमिनमा घिस्रिएर हिँड्ने जति पनि प्राणीहरू छन्, सर्प इत्यादि, यिनीहरूले आफ्नो मार्ग आफै बनाउँछन् भने नदीहरूले पनि आफ्नो मार्ग आफै बनाउँछन्। हामीहरूले विकासको नाममा ती नदीहरूलाई मोडिदियौँ, ती नदीहरूलाई विकृत गरिदियौँ भने सब मानव समुदाय दुखी हुनुपर्छ, प्रकोपमा फस्नुपर्छ मानव समुदाय।
बुझ्नुभयो नि? अहिले नेपालमा घटनाहरू सुनिन्छन् कि बल्खुतिर डुबानमा पर्यो, कहिले यो डुबानमा पर्यो, कहिले उता डुबानमा पर्यो, होइन? विष्णुमतीको पानी बढ्यो, बागमतीको पानी बढ्यो। त विष्णुमतीको पानी, बागमतीको पानी मानिसको समुदायभित्र प्रवेश गर्यो भनेर यस्तो खबरहरू आउँछ, होइन? तर तपाईँले सूक्ष्मताले हेर्नुभयो भने पानी मानव बस्तीभित्र छिरेको होइन, मानव बस्ती पानीभित्र छिरेको छ कि। वास्तवमा भएको त यस्तो हो नि। त्यसैले तपाईँ शुक्र नीतिको अध्ययन गर्नुहोस्। महर्षि शुक्राचार्यजीले के भन्नुहुन्छ, नदीको तटमा तपाईँले यदि बस्ती बसाल्न जाँदै हुनुहुन्छ भने, कुनै सहरको निर्माण गर्न जाँदै हुनुहुन्छ भने कस्ता कस्ता किसिमका मर्यादाहरू पालन गर्नुपर्छ। उहाँ भन्नुहुन्छ, एक अहोरात्र जब वर्षा हुन्छ नि, दिनरात्रि भरि नै वर्षा हुन्छ नि, र त्यो अहोरात्र वर्षा पश्चात नदीको स्वरूप कत्रो हुन्छ, त्यो पानीले कति एरिया ढाक्छ पानीले नदीको, त्यो सम्पूर्ण एरिया नदीको क्षेत्र हो, त्यो सम्पूर्ण एरियामा बस्ती बसाल्नु हुँदैन भनेर ऋषिहरूले बताउनु भएको छ पहिले सबै कुरा। बुझ्नुभयो नि? एक रात्रिभरि, एक दिनभरि पानी पर्दा कति ढाक्छ होला बाढी आउँदा पानीले, त्यो सबै नदीको क्षेत्र हो, त्यसलाई संरक्षण गरेर राख्नु, त्यहाँ मानव बस्ती नबसाल्नु। र त्यहाँ उहाँले बताउनुहुन्छ कति क्षेत्र गोचरण भूमिको लागि छुट्याउनु, यो सबै कुराहरू बताउनु भएको छ। जब यसरी शास्त्रसम्मत तरिकाले नगरहरूको निर्माण हुन्छ, बस्ती निर्माण हुन्छ, मानिसहरू बस्न सुरु गर्छन्, तब कहीँ केही समस्या हुँदैन। तर यहाँ त के देखिएको छ, ठ्याक्कै नदीको तीरहरूमा घरहरू बनाइएको छ, भूमाफियाहरूको प्रकोपमा आएर व्यक्तिहरूले घर बनाएको छन्, जमिनहरू बनाएको छन्। अस्ति एकजना व्यक्तिको घर बगायो भनेर भिडियो आएको थियो, रुँदै थियो उनी, घर कहाँ हो भनेको त ठ्याक्कै नदीभित्रै घर छ क्या। नदी भनेको त्यो खडेरीको टाइममा बग्ने सानो पानीको धारा नदी त होइन नि त, बर्खाको समयलाई हेर्नुपर्छ नदी भनेको के स्वरूप हो भनेर। अब घर बनायो उनले भन्दैछन् 5-7 करोड खर्च गरेर घर बनाएको, पानीले बगाइदियो सबै नदीले। अब बगाउनु न त, तिरमा बनाएको घर त बगाइहाल्छ नि नदीले। अनि यो सबै हेर्ने काम त सरकारको हो, सरकारले व्यवस्थापन गर्नुपर्दछ कि कुन घरहरू कहाँ बन्दैछन्, कहाँको लागि नक्सा पास गर्ने नगर्ने, यो सबै त सरकारले हेर्नुपर्छ। सरकारलाई पनि वास्ता छैन, मानिसलाई पनि टाउको घुसाउनु पाए, जता पनि 2-4 टुक्रा जमिन पाउनु पायो भने जहाँ पनि घर बनाइदिए भयो। अनि हर वर्ष यही घटना, लौ पानी यहाँ पस्यो, लौ पानी यहाँ पस्यो, लौ यता बगायो, सरकारले के हेरेको छ, अनि मिडियाकर्मीहरू गएर लाइभ गरेका छन्। यो हर वर्षको घटना यस्तै छ, ल जहिले यस्तै घटना, समाधान कहिले पनि हुँदैन। किन? किनकि शास्त्र विरुद्ध आचरण गरेको हुनाले यह शास्त्र विधिमुत्सृज्य वर्तते कामकारतः न स सिद्धिं सवाप्नोति न सुखम न पराम गतिम। गीतामा भगवानले त भन्नुभयो नि, शास्त्र विधिको उल्लङ्घन गरेर गरिएको कार्यले कहिले पनि सुख र परम गति दिँदैन। त्यसैले तस्मात् शास्त्रम प्रमाणम ते कार्याकार्य व्यवस्थित हो। त कुरा यो हो। तर हाम्रा ऋषि महर्षिहरूले सबै कुराहरू व्यवस्था दिनुभएको छ, नदीहरूलाई विकृत गर्नु हुँदैन। अब फेरि प्रश्न आउँछ कि जस्तो गङ्गा, यमुना इत्यादि पवित्र नदीहरूमा खेतमा सिँचाइ गर्नुको लागि नहरहरू निर्माण गरे होइन, अनि गङ्गाहरू यमुना इत्यादि पानीहरूको बहावमा कमी आउन थाल्यो, नदीमा पानी नै छैन, किनकि माथि ठुला ठुला नहरहरू बनाएर खेततिर किसानहरूलाई सिञ्चन गर्नको लागि पानी लगिएको छ। अब यो त विकासको लागि सही हो भन्ने प्रश्न आउन सक्छ व्यक्तिको। तर आज पनि यदि हामीहरूले गङ्गा, यमुना यी पवित्र नदीहरूमा स्वच्छ जल बगाउन सक्यौँ भने, आज पनि यो काठमाडौँको विष्णुमती, यहाँको बागमती, यी सबै नदीहरूमा स्वच्छ जल यदि बगाउन सक्यौँ भने यो निश्चित हो, यो ग्यारेन्टी हो कि जति बेला जति वर्षाको आवश्यकता पर्छ त्यति नै वर्षा वर्षाउनेछन् मेघहरूले। कुनै एक्स्ट्रा नहरहरू बनाउनु पर्दैन, यो ग्यारेन्टी कुरा हो वास्तवमा। एकजना भक्तले इतिहास सुनाउँदै हुनुहुन्थ्यो, राजा, नेपालको एकजना राजा थिए, अब उनको नाम नभनौँ होइन, ती राजा विदेशमा गएर पढेका थिए। विदेशमा गएर पढेर जब नेपालमा आए, विदेशीहरूले के गोबर घुसाइदिए उनको दिमागमा, गोबर होइन, गोबर त पवित्र चिज भयो, बिष्टा के बिष्टा घुसाइदिए दिमागमा कुन्ने। नेपालमा आइसकेपछि उनले पहिलो प्रस्ताव के ल्याए, बागमतीमा ढल मिसाउने, बागमतीमा ढल मिसाउनु पर्छ भनेर प्रस्ताव लिएर आयो। अनि ढल मिसाउन सुरु गरियो। हेर्नुहोस् है, त्यहाँबाट सम्पूर्ण राजाहरूको पतनको दिन सुरु भयो। र त्यति बेला नेपालका जुन राष्ट्रगुरु भनेर चिन्नुहुन्छ योगी नरहरिनाथजी, उहाँले विरोध गर्नुभएको थियो कि दरबारमै गएर विरोध गर्नु, महाराज तपाईँले यस्तो किन गर्नुभयो, बागमतीमा ढल मिसाउनु हुँदैन भनेर विरोध गर्दा समातेर उहाँलाई जेलमा हालियो। बुझ्नुभयो नि? त यसरी कचडाहरू दिमागमा भरिन्छन्। अनि जुन ऊर्जाका स्रोतहरू छन् नि, पृथ्वी, पानी, प्रकाश, पवन, यी त ऊर्जाका स्रोतहरू हुन्, मानवीय ऊर्जाका स्रोतहरू हुन्। र विकासको नाममा के गर्यो, विज्ञानको नाममा यो पृथ्वी, पानी, प्रकाश, पवन सबैलाई दूषित गरिदियो अहिले विज्ञानले।
पृथ्वी स्वच्छ छैन, पानी स्वच्छ छैन, प्रकाश स्वच्छ छैन, पवन स्वच्छ छैन। अब भने मानिस कसरी खुसी हुन सक्छ? खुसी हुनै सक्दैन। त यी नदीहरूलाई स्वच्छ गर्नु जरुरी छ। यदि सभ्यताको निर्माण गर्नु छ, मानव समाजलाई सुखी र समृद्ध बनाउनु छ भने नदीहरूलाई स्वच्छ गर्यौँ भने, यो काठमाडौँलाई यदि समृद्ध बनाउनु छ भने बागमती नदीको पानी यदि स्वच्छ भयो भने काठमाडौँको सम्पूर्ण समस्याहरूको समाधान हुन्छ, सम्पूर्ण समस्याहरूको समाधान हुन्छ। त्यसैले नदीहरूको संरक्षण गर्नु जरुरी छ। हेर्नु, यहाँ प्रभुपादजीले कति दूरदर्शी एउटा दृष्टिकोण लिएर आउनुभयो कि नदीहरूलाई आफ्नो निर्बाध गतिले यदि बग्न दियौँ भने, यहाँ के भन्नुहुन्छ, आफ्नै तरिकाले बग्न दिएमा र कहिलेकाहीँ जमिनलाई बाढीको पानीले ढाक्न दिएमा, यहाँ त बिचरा नदी बढोस् त बढोस् कसरी, ऊ नदी नै आत्तिन्छ, कता बढ्ने हो म? यता हेऱ्यो मान्छेको घरहरू, यता हेऱ्यो मान्छेको घरहरू, नदी नै आत्तिन्छ होला। चारैतिर विकासको नाममा बाँधहरू बाँधिएको छ एकदम कृत्रिम तरिकाले। पहिला कत्रो ठुलो नदीको स्वरूपहरू थियो, पर्खालहरू लगाएर यत्रो बनाइदिएको छ। अझ कहिलेकाहीँ त भूमाफियाले के गर्छ, नदी नै ढाकिदिएर सबै गायब, नदी नै छैन, हैन? अनि विकास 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 भनेर चिच्याइराखेको छ मान्छेहरू। त्यसैले यो देहात्मवादीहरूले जुन शास्त्रको मर्यादालाई उल्लङ्घन गरेर विकासलाई परिभाषित गरे, विकासलाई क्रियान्वित गरिराखेका छन् नि, यिनीहरूले गरेको विकासबाट, यिनीहरूले गरेको विकासको गर्भबाट विस्फोट प्रकट भइरहेछ, विनाश प्रकट भइरहेको छ। त नदीहरूलाई सुरक्षा गर्न हामीले जरुरी छ, नदीहरूलाई स्वच्छ राख्नु जरुरी छ। त्यसैले हेर्नु, हाम्रो ऋषिहरूले के भन्नुहुन्छ, नदीहरू देव स्वरूपिणी हुन्। जति पनि नदी छन्, यो विष्णुमती नदी यहाँ हेर्नुहोस्, हिमवत खण्डमा के बताइएको छ, जे महिमा गङ्गाजीको छ त्यही महिमा विष्णुमतीको छ। तर लाग्छ त्यस्तो हामीलाई? लाग्दैन। यी पनि भगवान विष्णुको चरणबाट प्रकट भएकी नदी हुन्, त देवस्वरूपिणी नदी हुन्। अनेकौँ सिद्ध ऋषिहरूलाई साक्षात प्रकट भएर दर्शन दिएकी छिन् विष्णुमतीले। तर लाग्छ त्यस्तो हामीलाई? लाग्दैन। अब मिसाउन सुरु भइसक्यो, उही माथिबाट मिसाउन सुरु भइसक्यो मानिसहरू, अनि सबजना दुखी छन्। त्यसैले न धार्मिक संस्थाहरूमा सुख आनन्द छ, न भौतिक संस्थाहरूमा सुख आनन्द छ, सर्वत्र लफडा लफडा चलिराखेको छ। कारण के हो? नदीहरू विकृत हुनु मूल कारण यही हो। नदीहरूलाई स्वच्छ राख्नु जरुरी छ, नदीहरू देवस्वरूपिणी। त्यसैले मैले हिजो अध्ययन गर्दै थिएँ, त्यहाँ एक ऋषिले, महर्षि कात्यायनले बताउनुहुन्छ, उहाँ के भन्नुहुन्छ, मासद्वयं श्रवणादि सर्वा नद्यो रजस्वलाः तासु स्नानं न कुर्वित वर्जयित्वा समुद्रगाः। यो कात्यायन स्मृतिको वचन हो। के भन्नुहुन्छ, असार र साउन यो दुई महिनामा नदीहरूमा स्नान नगर्नु। कुनै पनि समुद्रगामिनी नदीहरू छन् उनीहरूमा स्नान नगर्नु। किन भन्दा यहाँ भन्नुहुन्छ सर्वे नद्दाः रजस्वला, सबै नदीहरू यो दुई महिनामा रजस्वला हुन्छन् यी नदीहरू। जसरी स्त्रीहरूमा मासिक धर्म हुन्छ नि, त्यस्तै गरेर यी नदीहरूमा पनि मासिक धर्म हुन्छ। त दुई महिनाको समय, कोही कोही ऋषिहरूले भन्नुहुन्छ 4 महिना हो, चातुर्मास्यको वर्षा ऋतुका 4 महिनाहरू सबै नदीहरू रजस्वलाले ग्रसित हुन्छन्, त्यसैले त्यहाँ गएर स्नान नगर्नु। हेर्नु, यति मर्यादा बताउनु भएको छ ऋषिहरूले। तर गङ्गा यमुना आदि पवित्र नदीहरूमा यो नियम लागू हुँदैन। तर बाँकी सामान्य नदीहरू जुन छन्, जुन सिधै समुद्रमा गएर मिसिन्छन्, यी नदीहरूमा स्नान नगर्नु भनेर बताउनुहुन्छ। देव स्वरूप मानेर आराधना गरिन्छ नदीहरूको। सामान्य पानीको प्रवाह मात्रै नदीहरू होइनन्। वृक्षहरू, अब यहाँ अर्को कुरा प्रभुपादले भन्नुहुन्छ, यो वृक्षहरू जति पनि छन् धरतीका, धरतीको मूल गुण भनेको गन्ध हो। बुझ्नुभयो नि, गन्ध भनेको सुगन्ध, के पुण्य हो गन्ध भन्नुहुन्छ गीतामा, सुगन्ध। र जब हामीले गुलाबको फुल रोप्छौँ, त्यहाँबाट गुलाबको फुल प्रकट हुन्छ नि, त्यो सुगन्ध सबैलाई मनपर्छ। अलग अलग वनस्पतिहरूको अलग अलग सुगन्ध हुन्छ, तर त्यो सुगन्ध कुनै फुल विशेषको नभएर सुगन्ध खास हो धरतीको, जमिनको गुण हो त्यो। जमिनमा भएको सुगन्धलाई, जमिनमा भएको रसलाई प्रकट गर्नेवाला अभिव्यञ्जक हुन् यी फुलहरू अनि अनेक प्रकारका खाद्य वस्तुहरू। जस्तो खुर्सानी पिरो हुन्छ, तर यो पिरो हुने गुण के को हो? जमिनको। किनकि जमिनमा रूप, रस, गन्ध, स्पर्श, शब्द सबै गुणहरू विद्यमान छन्। र यिनीहरूलाई प्रकट गर्नको लागि जब हामीले एउटा स्वस्थ बीज आदान गर्दछौँ, जमिनमा बीज रोप्ने गर्दछौँ, तर आजकल के छ भने बिउ पनि स्वच्छ छैन। हेर्नुहोस्, हाइब्रिड बीजहरू लिएर आए वैज्ञानिकहरूले, एकपटक रोपेको बिउलाई बिउ जब हामीले रोप्छौँ भने फेरि त्यसबाट नयाँ बिउ बन्दैन, सबै विकृत गरिदियो। आजकल रोपेको गुलाबको फुलबाट सुगन्धै आउँदैन। याद गर्नुभएको छ हजुरहरूले? बजारबाट किनेर लिएर आएको गुलाबको बिरुवा तपाईँले रोप्नुभयो भने त्यो फुल्यो भने सुगन्धै आउँदैन। फुलहरूमा सुगन्ध छैन, सयपत्रीहरूमा पनि सुगन्ध छैन, किनकि हाइब्रिड बिउबाट बनेका फुलहरू हुन् यिनीहरू। भनेको जमिनमा भएको स्वच्छ सुगन्धलाई पनि प्रकट गर्न दिइएको छैन आजकल विकासको नामबाट। देखिराख्नु भएको छ यो सबै कुरा, हैन? त्यसैले यहाँ प्रभुपादले के भन्नुभयो, जङ्गलमा अनेक वृक्षहरू छन् तर फलफुलहरू छैनन्, फलफुल नै छैनन् जङ्गलमा, सबै उत्तिसका रुखहरूले ढाकिएको छ जङ्गल। यो सबै भइरहेको छ। त्यसैले आवश्यकता के हो भने जुन हाम्रा मानवीय ऊर्जाका चार स्रोतहरू छन्, पृथ्वी, पानी, प्रकाश, पवन, यी सबैलाई स्वच्छ राख्नु जरुरी छ। र यो स्वच्छ कति बेला राख्न सकिन्छ हामीले भन्दा जब मानिसको मन स्वच्छ हुन्छ। बुझ्नुभयो नि? हाम्रो यो आध्यात्मिक ज्ञान किन आवश्यक छ भन्दा आध्यात्मिक ज्ञानले मानिसको मनलाई शोधन गर्छ पहिला। जब मन शोधन हुन्छ, मन शुद्ध हुन्छ, मन शुद्ध भएपछि विचार शुद्ध हुन्छ, विचार शुद्ध भयो भने क्रिया शुद्ध हुन्छ, क्रिया शुद्ध भयो भने जीवन शुद्ध हुन्छ। यो प्रक्रिया हो। विज्ञानले के गर्छ, सिधै बाहिरको संरक्षण गरौँ, संरक्षण गरौँ, संरक्षण गरौँ भन्छ विज्ञानले। अनि साथसाथै ठुला ठुला उद्योग कल कारखानाहरू पनि विकास गर्छ, हैन? बाहिरबाट नारा लगाउँछ, लौ पृथ्वीको तापक्रम बढ्यो एकदम, वन विनाश भयो, लौ रोक्नु पर्यो भनेर आयोजनाहरू गर्छ ठुलो ठुलो। फेरि साथसाथै ठुला ठुला कागज कारखानाहरू पनि खोलेर चलाएको छ। श्रील प्रभुपाद की जय। बुझ्नुभयो नि? अनि मानिसमा लोभ लालच भरिएको छ, पैसाको लागि मानिसले जे पनि गर्छ। त मन शुद्ध छैन व्यक्तिहरूको, मन शुद्ध नभएपछि विचार शुद्ध छैन, विचार शुद्ध नभएपछि क्रिया शुद्ध छैन, अनि क्रिया शुद्ध नभएपछि यिनीहरूले सब ऊर्जाका स्रोतहरूलाई विकृत बनाइराखेका छन्, विकृत एकदम। त्यसैले आध्यात्मिक ज्ञान किन जरुरी छ? यसले मन शुद्धि गर्छ व्यक्तिको। मन शुद्ध गरेपछि के हुन्छ, लोभ लालच यी सबै कुराहरू नाश हुन्छन्। नाश भइसकेपछि व्यक्तिको विचार शुद्ध हुन्छ र उसको क्रिया पनि शुद्ध हुन्छ, सबैको हित हुने कार्य गर्छ उसले। त्यही भएर यो आध्यात्मिक ज्ञानको आवश्यकता छ। र अन्त्यमा यी नदीहरू साधारण होइनन् भन्ने विषयमा एउटा घटना सुनाउन चाहन्छु हजुरहरूलाई। वृन्दावनमा एकजना साधु हुनुहुन्थ्यो। हजुरहरूले नाम सुन्नुभयो होला, देवराहा बाबा भनेर नाम सुन्नुभयो होला, सुन्नुभएको छ होइन? देवराहा निम्बार्क सम्प्रदायको हुनुहुन्थ्यो। उहाँको एकजना सेवक हुनुहुन्थ्यो जो दिनरात उहाँको सेवा गरेर, गुरुको सेवा गरेर बस्नुहुन्थ्यो। बिहानको समय थियो, एक दिन स्नान गर्नको लागि जानुभयो शिष्य। यमुनाको स्नान गरेर आउँदा अब अहिले हामी गयौँ भने यमुनाजीको स्वरूप कस्तो छ? फोहोर छ, अलिक कतिलाई त घिन पनि लाग्छ, त्यहाँ पानी स्पर्श गर्न घिन लाग्छ हो, यस्तो देख्छौँ। उहाँ स्नान गरेर आउनुभयो, आइसकेपछि अनि भन्नुभयो, हो हो राम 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 राम, वृन्दावनलाई नरक बनाइदियो मान्छेहरूले, यस्तो फोहोर बनायो यमुनालाई, नरक बनायो मान्छेहरूले भनेर भन्दै आउनुभयो। यो ठ्याक्कै उहाँको गुरुले सुन्नुभयो यो कुरा। सुनेपछि उहाँले भन्नुभयो, त दुष्ट मूर्ख पापी मान्छे, भागिहाल यहाँबाट, त वृन्दावनमा बस्न लायकै छैनस्, वृन्दावनमा नरकको दर्शन गरिरहेछस् तैँले, यमुनाजीमा फोहोरको दर्शन गरिरहेछस्, भागिहाल यहाँबाट भनेर अब गुरुजीले गाली गर्न सुरु गर्नुभयो। उहाँले महाराज गल्ती भयो गल्ती भयो, होइन होइन मैले त्यस्तो भन्न खोजेको होइन, क्षमा गर्नु क्षमा गर्नु भन्नु, होइन होइन भागिहाल, अब त तेरो अनुहार नै हेर्दिनँ म, वृन्दावनमा नरकको दर्शन भएको छ, हे राम राम राम, यसलाई भाग भाग यहाँबाट गइहाल त भनेर यसरी एकदम गाली गर्नुभयो। अनि महाराज हजुरको जस्तो दृष्टि कहाँ छ मेरो, अब जे देखेँ त्यही भने मैले, होइन, अब फोहोर छ त फोहोर छ, के गर्ने भनेर भनेपछि अनि उहाँले भन्नुहुन्छ, थाहा छ तँलाई यमुना को हुनुहुन्छ भन्दा थाहा छैन महाराज। बिहानको समय थियो, ब्रह्म मुहुर्तको समय थियो, 4:30 बजेको यस्तैको समय। अनि उहाँले भन्नुहुन्छ, जा गएर हेर यमुनालाई, दर्शन गर भन्नुहुन्छ। अनि जब फर्केर हेर्नुहुन्छ, फर्केर हेर्ने बित्तिकै दिव्य यमुनाको दर्शन गर्नुहुन्छ उहाँले। यस्तो यमुना कि स्वच्छ कञ्चन जल बगिराखेको छ, यमुनाको तीरमा भएका बालुवाका कणहरू मोती टल्किए झैँ टल्किराखेका छन्, चम्किराखेका छन्। यमुनाको जलभित्रका बालुवाका कणहरू चम्किराखेका छन्, भित्रबाट प्रकाश प्रकट भइराखेको छ एकदम। अनि यमुनाजीमा रातो, निलो, पहेँलो, हरियो अनेक रङका कमलहरू फुलिराखेका छन्, बगिराखेका छन्, राजहंसहरू क्रीडा गरिराखेका छन्। त्यो दृश्य देखेपछि त पागल हुनुभयो एकदम, उहाँ प्रेमानन्दमा पागल हुनुभयो एकदम, गदगद भइराख्नु भएको थियो। अनि गुरु आएर भन्नुहुन्छ, ए गएर स्नान गर यमुनाजीमा, धेरै बेर देखाउनुहुन्न यो स्वरूप उहाँले, जा स्नान गर भनेर भन्नुहुन्छ। गएर स्नान गर्नुहुन्छ, डुबुल्की लगाएर बाहिर निस्केको दिव्य सुगन्ध एकदम, यो संसारको सुगन्धै होइन त्यो, दिव्य सुगन्ध प्रकट हुन्छ। अनि भन्नुहुन्छ, बुझिस् यमुना भनेको के हुनुहुन्छ, तेरो दृष्टिमा फोहोर छ, तर मानिसहरूले के गरिराखेका छन्, यमुनाजीको आदि भौतिक स्वरूपमा ढलहरू मिसाएर, अनेक प्रकारका गन्दगीहरू मिसाएर दूषित गरिराखेका छन्, त्यसको परिणाम पनि भोगिराखेका छन्, सबैले परिणाम पनि भोगिराखेका छन्, कोही पनि सुखी छैनन् त्यो कारणले। जति जति दूषित गर्दै जानेछन् त्यति त्यति दुखी हुँदै जानेछन् यिनीहरू। तर हामीले के हेर्नुपर्छ यमुनाजीको दिव्य स्वरूपलाई भनेर उपदेश दिनुहुन्छ। एकछिनपछि यमुनाजी फेरि पुरानो स्वरूपमा आउनुहुन्छ। ती व्यक्ति अहिले पनि हुनुहुन्छ वृन्दावनमा, जसले यो सबै साक्षात्कार गर्नुभएको थियो।
बुझ्नुभयो नि? भन्न खोजेको यी सबै नदीहरू जुन देव स्वरूपिणी नदीहरू छन्, भगवानका स्वरूप नदीहरू छन्, यी नदीहरूलाई यदि हामीले पवित्र गर्न सक्यौँ भने, यी नदीहरूलाई स्वच्छ गर्न सक्यौँ भने मानिसको सभ्यता फेरि हराभरा हुन्छ, एकदम समृद्धशाली हुन्छ। तर यिनीहरूलाई दूषित गर्यो भने बाहिरबाट ठुला ठुला बिल्डिङहरू बन्छन्, भित्रभित्र बिल्डिङभित्र मारामार चल्छ सबैको, त्यही हो जुन अहिले भइराखेको छ विश्वभरि नै। त यही नै कुरा। त्यसैले यहाँ प्रभुपादजीले एकदम दूरदर्शी दृष्टिकोण प्रदान गर्नुभयो हामीलाई, नदीहरूलाई निर्बाध गतिले बग्न दिनुपर्छ, हैन? अनि नदीको किनारामा बस्ती कहाँ कहाँ बसाल्ने हो, यो सबै कुराहरू पनि शास्त्रबाट जानकारी लिएर व्यक्तिहरूले आफ्नो जीवनलाई चलाउनु जरुरी छ। यसो गरेमा मात्रै सभ्यता राम्रो हुन्छ, अन्यथा विनाश हुन्छ। यति भन्दै आजको यस श्रीमद् भागवतलाई यहीँ विश्राम दिन चाहन्छु। केही प्रश्नहरू छ हजुरहरूको यस प्रकरणमा? हजुर।
जस्तै कि यसमा प्रभुपादले तात्पर्यमा लेख्नुभएछ कि नदीको बाढीको पानीलाई जमिनमा भर्न दियो भने त्यो उपजाउ बढ्छ। तर आजकल हाम्रो गाउँतिरको खेतहरूमा के हुन्छ, 3-4 चोटि रोप्नुपर्छ, नदीको बाढीले आएर सबैलाई बगाइदिन्छ। अनि यस्तो किन भएको होला? अनि आजकल जग्गा जग्गै बाढी पहिरो भुचे आउनुको कारण के हो?
बाढी आएर खेतहरूलाई बगाइदिन्छ नि, त्यसैले मैले भने नि बस्ती जब नदीको किनारहरूको कुरा आउँछ, कहाँनिर बस्ती बसाल्ने, कति क्षेत्रमा अन्न उत्पादन गर्ने खेतीपाती हुनुपर्छ, यो सबै कुराको व्यवस्था छ, हैन? अब ठ्याक्कै नदीको किनारमा खेतहरू बनाए पनि, घर बनाए पनि नदीले त बगाइदिन्छ, बगाउँछ कि बगाउँदैन? मलाई याद छ हाम्रो गाउँमा जब हाम्रो खेतहरू थियो त्यो समयमा अनि बाढी आउँथ्यो, बाढी आइसकेपछि बाढीको पानीलाई मोडेर खेतभित्र छिराइन्थ्यो कि प्रवेश गराइन्थ्यो। त्यसले के गर्छ, त्यो मलिलो माटो लिएर आउँछ नि, पाँगो माटो भन्छ नि, त्यो पाँगो माटो खेतमा पसेपछि के हुन्छ, उर्वर हुन्छ एकदम भूमि। अनि त्यहाँ धान रोप्दाखेरि धेरै धान उत्पादन हुन्थ्यो। अहिले पनि गरिन्छ त्यस्तो, जुन ठाडो खोलाहरू आउँछन् नि बर्खाको टाइममा, तिनीहरूको पानीलाई खेतभित्र प्रवेश गराउने, ती सबै तरिकाहरू छन्, हैन? अब ठ्याक्कै खेत त्यो नदीको डिलमा बनायो भने त काटेर लैदिन्छ नदीले। अनि अघि अर्को भन्नुभयो यो भूकम्प, यो बाढी पहिरो आउनुको कारण के हो भन्दाखेरि त्यही हो, मानिसहरू अध्यात्मविहीन बन्दै गएका छन्, पापाचरणमा बढ्दै गइराखेका छन् मानिसहरू। त्यसैले प्रकृतिले बेला बेलामा बढार्ने काम गर्छ, यस्तै झाडु लगाउँछ, प्रकोपहरू लिएर आउँछ, भइरहेको छ हेर्नु यो सबै। त यस्तो हो। हरे कृष्ण। हजुर भाइ। ढलको म्यानेज कसरी गर्ने त होइन, अब यो चाहिँ सरकारको टाउको दुखाइको विषय हो। ढल तर पनि शास्त्रहरूले बताएका छन्। हेर्नुहोस्, जब नगरको निर्माण हुन्छ, नगरको निर्माण भइसकेपछि नदीहरूको स्वच्छतालाई सबैभन्दा प्रमुख रूपमा ध्यान दिनुपर्छ। अनि घर बनाउँदाखेरि यस्तो होइन कि घरहरू अहिलेको जस्तो जहाँ पाए त्यहीँ मन लाग्ने तरिकाले एकदम सटाएर टाँसेर बनाउने, जहाँ वर्षाको पानी पनि बग्ने ठाउँ नहोस्, होइन, कालो पत्रे गर्ने, यो सबै यस्तो तरिकाले होइन। ढलको पनि निष्कासन कसरी गर्न सकिन्छ, कहाँ लगेर निष्कासन गर्न सकिन्छ। जस्तो कि मानौ ढल भनेको के हो, पहिलो कुरो त यो बुझ्नु पऱ्यो नि। ढल केलाई भनिन्छ? उद्योग कल कारखानाबाट निस्किएको वेस्ट हो नि त ढल भनेको, होइन? तर यदि शास्त्रसम्मत मानव सभ्यताको विकास हुने हो भने उद्योग कल कारखानाको आवश्यकतै पर्दैन। प्रभुपादजीले भन्नुहुन्छ नि, ठुला ठुला उद्योगहरू बनाउँछौ तिमीहरूले, खेतीयोग्य जमिनलाई नाश गरेर उद्योग बनाएका छौ, अनि खाने बेलामा के त्यही नट बल्टु खाएर बस्छौ, खान त चामल नै चाहिने होला भन्नुहुन्छ नि। त भन्नु खोजेको के हो भने जब मानिस प्रकृतिमा निर्भर भएर जीवनयापन गर्दछ, आध्यात्मिक उद्देश्य राखेर, ठुला ठुला उद्योग कल कारखानाहरू आवश्यकतै पर्दैन, उसले आवश्यकतै पर्दैन। पृथु महाराजको राज्यमा यस्तो कहीँ उल्लेखै छैन कि ठुला ठुला चप्पल कारखानाहरू थिए, ठुला ठुला चाहिँ वाइन विस्कीका कारखानाहरू थिए भनेर त उल्लेख छैन त्यहाँ, कारखानाहरू थिएन। उद्योग कल कारखानामा निर्भर नभइकन प्रकृतिमा, भगवानमा निर्भर भएर गरिएको विकासले के गर्छ, प्रकृति पर्यावरणको पनि रक्षा गर्छ, सुरक्षा गर्छ, त्यसलाई विनाश नगरिकन विकासको निर्माण हुने गर्छ। त्यसैले ढल जस्ता चिजहरूको समस्या नै हुँदैन। तर घरबाट निस्किने सामान्य रूपमा भाँडा माझ्दाखेरि, नुहाउँदाखेरि, स्नान गर्दा निस्किने यी जति पनि कुराहरू छन्, यी सबै कुराहरूलाई त हेर्नु, गाउँघरतिर के हुन्थ्यो, गएर हामीले स्नान गरिसकेपछि त्यसको म्यानेजमेन्ट कसरी हुन्थ्यो ल भन्नुहोस् त? घरबाट निस्किएको जुन पानीहरू हुन्छ, फोहोर चिजहरू हुन्छ, तिनीहरूको म्यानेज कसरी हुन्थ्यो? बग्दै जान्थ्यो, एउटा खाल्डोमा गएर त्यो पानी जम्मा हुन्थ्यो, अनि जमिनले सोसेर त्यो सबै पानी समाप्त हुन्छ, हो कि होइन?
त्यहाँ त कुनै समस्या छैन नि त। लो नहर हाल्नुपर्छ, यत्रो त्यो गोलो गोलो त्यो रिङहरू हालेर के के गर्नुपर्छ, त्यो खनेर त्यसलाई ओदारेर भुइँलाई त्यस्तो भन्ने केही जरुरी छैन। घरमा भाँडा माझ्न जाँदाखेरि भाँडा लिएर गयो, अलि पर ढुङ्गामा बसेर भाँडा माझ्यो, अनि भाँडा माझेको पानी त्यहीँ जम्मा हुन्छ, अनि जमिनले सोसेर जान्छ। सबैको घरमा त्यही हुन्थ्यो कि हुँदैन गाउँघरमा? त भनेपछि यहाँ ढल म्यानेजमेन्टको खास समस्या छैन। तर यदि बस्ती निर्माण गर्ने हो भने धेरै मात्रामा निस्किन्छ भने त्यसको पनि व्यवस्थापन हुनसक्छ। नदीमा लगेर मिसाउने बित्तिकै सबै कुराहरूको विनाश हुन्छ, यो चाहिँ पक्का हो। हजुर बजी।
जस्तै कुनै कुनै वर्ष कस्तो हुन्छ भने धान रोप्ने बेला जति पानी चाहिन्छ नि, धानलाई त प्रशस्त पानी चाहिन्छ यो असार साउनको बेलामा। र असार साउनको बेलामा जस्तै हजुरले पनि भन्नुभयो नि, वास्तवमा नदीको क्षेत्र भनेको असार साउनमा जति पानी बग्छ त्यस्तो होइन। जस्तै कुनै वर्ष कस्तो हुन्छ भने पानी नै हुँदैन, जुन धान रोप्ने बेला चाहिने बेला बिउ राख्ने बेलामा खडेरी परेर त्यो धान सब फाटेको भन्नुहुन्छ। र जब यिनीहरूले येन केन प्रकारेन बोरिङको गरेर होइन व्यवस्था गरेर धान रोप्ने गर्दछन्, तर जुन स्याहार्ने बेलामा कार्तिक मङ्सिरको टाइम आउँछ त्यतिखेर फेरि एकदम त्यो नचाहिने रूपमा बाढी आएर फेरि त्यो स्याहार्न लागेको खेतीहरू सबै बगाइदिन्छ कि। त्यो भनेको कस्तो यो प्रकृतिले चाहिँ
त्यही त प्रकृति, अघि मैले भने नि ऊर्जाका जुन चार स्रोतहरू छन्, पृथ्वी, पानी, प्रकाश, पवन, यो पृथ्वी, पानी, प्रकाश, पवनलाई केवल दूषित मात्रै गरेको छैन मनुष्यले, यिनीहरूलाई क्षोभित र कुपित पनि गरेको छ। भनेको यी ऊर्जाका स्रोतहरू रिसाएका पनि छन् मनुष्य समाजदेखि अहिले, किनभने यिनीहरू पनि चेतनशील वस्तुहरू हुन् कि, यिनीहरूका पनि अधिष्ठाता देवहरू हुन्छन् नि, यिनीहरू रिसाइराखेका छन् मनुष्य समाज। त्यसैले के भएको छ, चाहिने बेलामा पानी पर्दैन, नचाहिने बेलामा अधिक पानी परेर बगाइदिन्छ सबैलाई। यस्तो भएको छ नि त। त कारण के हो भन्दाखेरि यिनीहरू कुपित भइरहेका छन् अहिले, मानिसले दूषित गरिराखेको छ नि विभिन्न प्रकारले, त्यसैले यिनीहरू कुपित भएका छन्। त्यही कारणले गर्दा यस्तो समस्या आउँछ, अतिवृष्टि, अनावृष्टि, अल्पवृष्टि, यस्ता समस्याहरू आइरहेका छन् होइन। त्यही हो कुरा हो, किनभने मानिसले विकासको नाममा एकोहोरो परिश्रम गरिराखेको छ र यिनीहरूलाई दूषित गर्दै गएको छ। समस्या यस्तो आध्यात्मविहीन, भक्तिविहीन समाज हुँदै गइरहेको छ, त्यसैले सबैले त्यसको परिणाम भोगिरहेको छ। हजुर।
यो जति पनि यो प्रब्लमहरू छ, हामीले यसबाट बुझ्न सक्छौँ कि सायद शिक्षामै यसमा छ। किनभने पहिला पहिला शिक्षामा क्षेत्रमा चाहिँ के थियो भने कुनै पनि प्रकारको स्यालेरी या कुनै प्रकारको तलब या कुनै प्रकारको पैसा नलिकन शिक्षा दिइन्थ्यो। तर अहिले चाहिँ के भयो त, शिक्षा लिएर, शिक्षा कसैले दिन्छ भने त्यसमा पैसा लिएर गरिन्छ। त्यसको मतलब के हो त, जति पनि तलबमा काम गरिरहेको छ ती शूद्रमा मानिन्छ। अनि एक शूद्रले चाहिँ जब शिक्षा दिन्छ तब शूद्र मात्रै प्रकट हुन्छ, निर्माण हुन्छ। त्यही भएर चाहिँ अहिले समाजमा पनि सबै के भएको छ त, सबै शूद्र मात्रै प्रकट भएर सबैजना काममा मात्रै एउटै उसमा मात्रै लाग्यो।
त्यही हो। पहिला पहिला गुरुकुल पद्धति थियो, गुरुकुलमा गएर विद्यार्थीहरूले गुरुबाट ज्ञान आर्जन गर्थे, गुरुबाट ज्ञान आर्जन गरेपछि उनीहरू गएर जगतगुरु बन्थे पछि होइन। अब अहिले के भयो, स्कुल कलेजहरूमा प्रभुजीले भन्नुभयो स्कुल कलेजहरूमा शूद्रहरूबाट ज्ञान लिएका छन्, नोकरहरूबाट भन्न खोजेको सिधा अर्थमा होइन। नोकरहरूबाट ज्ञान लिएको हुनाले व्यक्तिको चेतना यो हुन्छ कि नोकरी पाउनु पर्यो, नोकरी चाहियो होइन। स्कुल कलेज पास गर्यो, डिग्री भयो अनि नोकरी चाहियो, त यही भइरहेको छ। धन्यवाद। हरे कृष्ण। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की जय।